माटो विज्ञहरूले पूर्वी नेपालका खेतीयोग्य जमिनमा बढी उत्पादन लिने नाममा किसानहरूले आफूखुसी रासायनिक मलको प्रयोग गर्दा माटोको उर्वरा शक्तिमा ह्रास आएको दावी गरेका छन्। माटोमा 70% सम्म रासायनिक मलको प्रयोग गरिएकोले उर्वरा शक्तिमा ह्रास आई उत्पादन समेत घट्न थालेको क्षेत्रीय माटो परीक्षण कार्यालय झुम्काका विज्ञ राम आशिष यादवले बताए। उनले झापा, मोरङ, सुनसरी, सिराहा र सप्तरी जिल्लामा माटोको उत्पादन क्षमतामा ह्रास आउने क्रम बढ़िरहेको पाइएको जानकारी दिए। किसानहरू कम्पोस्ट मलको सट्टा रासायनिक मलमा भर पर्दा माटोमा अम्लीयपन बढ्दै गएको विज्ञहरूको दावी छ। विभिन्न ठाउँका 600 वटा माटोको नमूना परीक्षण गर्दा 70% अम्लीयपन बढेको पाइएको छ।
प्राङ्गारिक पदार्थ नै माटोको मुटु हो र यसरी प्राङ्गारिक पदार्थ घट्दै गयो भने उर्वरा शक्ति पनि ह्रास हुँदै जान्छ, जसले गर्दा उत्पादनमा कमी हुन्छ।
माटोमा पीएच, नाइट्रोजन, फस्फोरस, पोटास लगायतका 16 पदार्थ रहेका हुन्छन्। यी पदार्थ माटोमा सन्तुलित नरहेमा माटोको उर्वरा शक्ति नाश हुन्छ। किसानहरू समेत उत्पादनमा ह्रास आउन थालेपछि चिन्तित बन्दै माटो परीक्षण गर्न आउन थालेको माटो परीक्षण कार्यालयले जनाएको छ। माटो परीक्षणका लागि माटो लिएर झुम्का पुगेका किसानले उत्पादनमा ह्रास आएपछि बाली परिवर्तन गर्ने सोचमा देखिन्छन्।
धान, मकै, तोरी यस्तै बालीहरू लाउने गरेका हौँ, मुसुरी। अब यी बालीहरू लाउने क्रममा चाहिँ अलि उत्पादनमा कमी भएकोले गर्दाखेरि माटोमा पक्कै पनि उर्वरा शक्ति घट्यो होला। के कस्तो अवस्था रहेछ त्यो यहाँ जानकारी पाऊँ भनेर चाहिँ यो माटोको नमुना लिएर यहाँ परीक्षण गर्न आएको छु।
किसानहरूले रासायनिक मल बढी हाल्ने गर्नाले माटोमा अम्लीयपन बढ्ने र उर्वरा शक्तिमा ह्रास आउने क्रम अझै बढ़िरहेको कार्यालयको भनाइ छ। माटोलाई पुरानै अवस्थामा फर्काउन प्राङ्गारिक मलका साथै प्राविधिकहरूको सल्लाह अनुसार कृषि चुनको प्रयोग गर्नुपर्ने देखिन्छ।